नमस्कार। ध्यान श्रृङ्खलामा शारीरिक, मानसिक तथा आध्यात्मिक जीवनलाई सन्तुलनमा राख्न ध्यान एक महत्त्वपूर्ण योग साधना हो। ध्यानका विधिहरू धेरै छन्। सत्ययुगमा भगवान शिवशङ्करले जगतमाता पार्वतीलाई 112 किसिमका ध्यान विधिहरू बताउनु भएको थियो। पछिल्लो चरणमा क्रमशः भगवान बुद्धद्वारा प्रतिपादित विपश्यना ध्यान विधि, महर्षि पतञ्जलिद्वारा प्रतिपादित पतञ्जलि ध्यान विधि र ओशो रजनीशद्वारा प्रतिपादित सक्रिय ध्यान विधिहरू प्रचलनमा रहेका छन्। हाल नेपालमा श्री एलपी भानुद्वारा स्थापित तथा सञ्चालित संस्था जीवन विज्ञानले निम्न अनुसारका ध्यान विधिहरू गराउँदै आएको छ। निराकार ध्यान विधि, जीवन अमृत ध्यान विधि, दिव्य स्नान ध्यान विधि, देवशक्ति ध्यान विधि, कर्मयोग ध्यान विधि, जीवन अमृत ध्यान विधि, सच्चिद आनन्द ध्यान विधि आदि रहेका छन्। यी ध्यान विधिहरू साधकको आवश्यकता तथा अवस्था अनुसार खास उद्देश्य प्राप्तिका लागि गराइन्छन्। ध्यानका विधिहरू जति किसिमका भए पनि यी सबै विधिहरूको अन्तिम उद्देश्य शान्ति तथा आनन्दको अनुभूति गर्नु र शारीरिक, मानसिक तथा आध्यात्मिक सुख प्राप्ति गर्नु रहेका छन्। यी सबै ध्यान विधिहरूका प्रारम्भिक ध्यान साधना गर्ने तरिकाहरू लगभग एकै किसिमका छन्। तर ध्यान साधनामा विचार पुर्याउनु पर्ने महत्त्वपूर्ण कुरा के छ भने ध्यान योग साधनाका तरिकाहरू चरणबद्ध हुन्छन्। त्यसैले कतैबाट देखेको तथा सुनेको भरमा त्यसको हुबहु अनुसरण गर्नु हुँदैन। ध्यान योग साधकको आवश्यकता तथा अवस्था अनुसारको मेल खाएन भने यो घातक पनि हुन सक्छ। त्यसैले चरणबद्ध रूपमा ध्यान साधनाको अनुसरण गर्दै जानुहोस्। ध्यान योग गर्ने तरिकाहरू। ध्यान योग गर्ने तरिका साधकको अवस्था तथा आवश्यकता अनुसार फरक फरक हुन सक्छन्। तर म यहाँ सबैलाई गर्न मिल्ने ध्यानका सामान्य विधि तथा तरिकाहरूबारे जानकारी प्रदान गर्नेछु। निम्न प्रारम्भिक चरणबारे ज्ञान लिएर मात्र ध्यान योग साधना सुरु गर्नु पर्दछ। 1. ध्यान गर्ने तत्परता तथा वातावरण। 2. ध्यान गर्ने समय तथा स्थान। 3. ध्यान गर्ने आसन अर्थात् बस्ने तरिका। 4. ध्यान थाल्नु अघि गर्ने योग आसनहरू तथा व्यायामहरू। 5. ध्यान थाल्नु अघि गर्नुपर्ने प्राणायामहरू। 6. ध्यानमा चित्त टिकाउने वस्तु तथा स्थान आदि। अर्को श्रृङ्खलामा ध्यान योगका प्रारम्भिक चरणबारे संक्षिप्त जानकारी लिएर आउनेछु। धन्यवाद।